यसले केही फरक पर्दैन।
साइन गर्दैन भन्ने चाहिँ केही होइन, तर मलाई लागे चाहिँ अब सरकारलाई प्रभाव हुने गरी, न्यायालयलाई प्रभाव हुने गरी होइन, प्रतिशोध हो, रविलाई अन्याय भयो भन्दा हिजो चाहिँ हेरौँ न, नागरिकता नि गलत भएको हो, पासपोर्ट पनि गलत भएको हो, र आज पनि के थाहा यहाँनिर छानबिन हुँदैछ, त्यो पनि गलत हुनसक्छ, अथवा रविजी साँचो पनि हुनसक्छ। यसरी प्रभाव पार्नु हुन्न जस्तो तपाईँ जस्तो युवा सांसद हुनुभएको छ जस्तो त्यस्तो लागेन?
तर होइन हुन्छ नि, अब हामीलाई लागेको कुरा त हामीले भन्न पायौँ नि, त्यसलाई जनताले कसरी लिनुहुन्छ निर्वाचनमा देखिने कुरा हो। तर त्योभन्दा अगाडि चाहिँ पार्टीको एउटा अभियानको रूपमा चलिरहेछ। मन लाग्नेले करकाप कसैलाई छैन, तपाईँलाई लाग्छ भने गर्नुहोस्, यो राजनीतिक अभियान हो, यसले केही फरक पर्दैन।
होइन, यस्तो साइन गर्दैन भन्ने चाहिँ केही होइन, तर मलाई लागे चाहिँ अब सरकारलाई प्रभाव हुने गरी, न्यायालयलाई प्रभाव हुने गरी होइन, प्रतिशोध हो, रविलाई अन्याय भयो भन्दा हिजो चाहिँ हेरौँ न, नागरिकता नि गलत भएको हो, पासपोर्ट पनि गलत भएको हो, र आज पनि के थाहा यहाँनिर छानबिन हुँदैछ, त्यो पनि गलत हुनसक्छ, अथवा रविजी साँचो पनि हुनसक्छ। यसरी प्रभाव पार्नु हुन्न जस्तो तपाईँ जस्तो युवा सांसद हुनुभएको छ जस्तो त्यस्तो लागेन?
तर होइन, तपाईँले भन्नुभएको कुरा तपाईँको तर्फबाट ठिक हो, तर यसलाई तपाईँले सोचेको तरिकाले सोच्नुपर्छ भन्ने पनि छैन नि त, होइन?
छैन।
अब त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो मुद्दामा कति प्रतिशोध भएका उदाहरणहरू पनि छन् क्या। जस्तो सुन्नु न, तपाईँले सोधेपछि मैले पनि भन्न पाउनु पर्यो।
जस्तै हेर्नुहोस् है,
त्यो अनुसन्धान गर्दाखेरि 24 दिनमा सकिने तपाईँको बढाएर 84 दिन किन पुर्याएको, अनि उच्चको फैसला हुँदाहुँदै पक्रेर आजै राति नै घरबाट किन लगेको, राज्यले चाहिँ होइन, राज्यले चाहिँ त्यसरी प्रतिशोध साधेर
सुन्नु, मलाई मनपर्ने सांसद हुनुहुन्छ, नलाग्नु न त्यस्तो, उहाँ मेरो मनपर्ने सांसद हुनुहुन्छ।
सुन्नु न, प्रतिशोध साधेर राज्यले चाहिँ यसरी सबै मान्छेलाई उसको हातमा सबै सत्ताको ताला चाबी हुन्छ अनि उसले चाहिँ जे मन लाग्यो त्यही गरिरहेको भने जनताले आफ्नो धारणा राख्ने ठाउँ चाहिँ कहाँ हो त? यसरी नै राजनीतिक अभियानहरूबाट चल्ने हो। यसमा केही छैन, यहाँले धारणा राख्नु हो, यो हाम्रो कुरा हो। यहाँलाई चाहिँ ठिक लागिरहेको छैन भने मलाई चाहिँ ठिक लागेन भन्न पाउनुहुन्छ।
र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।